लैङ्गिक आधारमा आफूहरूलाई हेपिएको उपसभामुखहरूको गुनासो, संविधानको प्रावधान अनुसार नियमावली नबनेकोमा असन्तुष्टि। कार्यविभाजन मिल्न नसकिएपछि सत्तारूढ नेकपामा एकता प्रक्रिया पुनः रोकियो। कार्यकारी अध्यक्ष दिने सहमति कार्यान्वयन नभएको दाहाल पक्षको भनाई। रोल्पामा 156 मेगावाटको माडी स्टोरेज बहुउद्देश्यीय जलाशययुक्त विद्युत आयोजना बन्दै सम्भाव्यता अध्ययन तत्कालै सुरु गरिने। साउदी अरबका हजारौं सेनालाई नियन्त्रणमा लिएको यमनमा सङ्घर्षरत हुती विद्रोहीको दावी, केहीको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलको विजयी श्रृङ्खला जारी, म्यान्चेस्टर सिटी र चेल्सीलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
हिन्दू धर्मावलम्बीहरूको प्रमुख चाड बडा दशैं घर घरमा घटस्थापना गरी आजबाट सुरु हुँदैछ। आज आफ्नो पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी माटोको पूर्ण घरामा गाईको गोबर राखी घाम नछिर्ने अन्ध्यारो कोठामा जौ मकै रोपेर जमरा राख्ने गरिन्छ। राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका अनुसार आज बिहान 10:35 घटस्थापनाका लागि उपयुक्त साइत रहेको छ। आज घर घरमा राखिने जमरा विजयदशमीका दिन टीकासँगै समृद्धिको प्रतीकका रूपमा लगाउने गरिन्छ। हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रि पूजाको शुभारम्भ हुन्छ। आजदेखि दशैं अवधिभर नवरात्र पर्व मेलाका रूपमा शक्तिपीठ तथा घटस्थापना गरिएका स्थानमा घरमुली वा पुरोहित पण्डितद्वारा सप्तशती चण्डी र भगवती स्तोत्र पाठ गर्ने चलन छ। पञ्चाङ्ग निर्णायक समितिले यस वर्ष टीकाको साइत 10:35 उपयुक्त रहेको जनाएको छ। पौराणिक मान्यता अनुसार आदर्श पुरुष रामले रावणमाथि विजय प्राप्त गर्ने उद्देश्यले शक्ति प्राप्तिका लागि शक्ति स्वरूपा महामाया भगवतीसँग आशीर्वाद स्वरूप घडाको स्थापना गरी बालुवाको चौकीमा जौ छरेर पूजा गरेको विश्वास स्वरूप घटस्थापना गर्ने प्रचलन रहेको छ। यसैबीच घटस्थापनाका दिन आज गण्डकी प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ।
राष्ट्रिय सभा उपाध्यक्ष र प्रतिनिधि सभाका तथा साथै प्रदेश सभाका उपसभामुख महिला छन्। उनीहरूले एक वर्षमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा 4 पटक बैठक गरे। उनीहरूले घुमौरो ढङ्गले आफूहरूलाई लैङ्गिक आधारमा हेपिएको आशय व्यक्त गरेका छन्। व्यवस्थापिकाको महत्त्वपूर्ण पदमा रहेका उनीहरूले किन यस्तो महसुस गरे? आफ्नो भूमिकाबारे संविधानमै प्रष्ट हुँदाहुँदै उनीहरूले किन सामूहिक आवाज उठाइरहेका छन्? प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्बा हाम्फेले भन्नुभयो, संविधानमा लेखिएकै प्रावधान पनि उपसभामुखले प्रयोग गर्न पाएका छैनन्। के सबै उपसभामुख महिला हुनुपर्ने संविधानमा लेखिएको छ? संविधानको धारा 91 को उपधारा 4 मा प्रतिनिधि सभाका सभामुखको अनुपस्थितिमा उपसभामुखले सभाको अध्यक्षता गर्ने उल्लेख छ। तर सोही प्रावधानका आधारमा बनाइएको प्रतिनिधि सभा नियमावली 2075 को दफा 6 को उपदफा 4 मा भने सभामुखले बैठक प्रारम्भ र स्थगन गर्ने उल्लेख छ। सबै प्रदेश सभाको नियमावली सङ्घकै आधारमा बनाइएको छ। संसद सचिवालयका एक अधिकारी भन्छन्, बैठक सञ्चालन र अन्त्य गर्ने अधिकार सभामुखहरूले नदिएपछि उपसभामुखले सबैभन्दा बढी अपमानित महसुस गरेका छन्। प्रतिनिधि सभामा नियमावली बनाउँदा संविधानमा उल्लेखित उपसभामुखको अधिकार कटौती गरिएको छ। सङ्घीय संसदले बनाएको नियमावलीकै आधार मानेर प्रदेशका कानुन र नियमावली बनेकाले सबै उपसभामुखको अवस्था उस्तै छ। संविधानको प्रावधान अनुसार नियमावली नबनेकोमा उपसभामुखहरूको असन्तुष्टि छ। सभामुखले मात्रै बैठक प्रारम्भ र अन्त्य गर्ने नियमावलीका कारण गण्डकी प्रदेशमा बजेट पारित गर्ने समस्या परेको थियो।
सत्तारूढ नेकपामा दुई अध्यक्ष बीच कार्यविभाजनबारे कुरा नमिल्दा एकीकरण प्रक्रिया अन्तिम चरणमा पुगेर रोकिएको छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच पछिल्लो समय दिनहुँ जसो एक लाखलाई छलफल भइरहे पनि जिम्मेवारी बाँडफाँडबारे कुरा मिल्न सकेको छैन। ओली र दाहालले शुक्रबार बिहान समेत छलफल गरेका थिए। प्रधानमन्त्री ओली स्वास्थ्य उपचार गराउन दोस्रो पटक सिंगापुर जानु अघि पार्टी एकीकरणका धेरै काम सकिएका थिए। दाहाल निकट स्रोतले कान्तिपुरसँग भन्यो, त्यसरी एकीकरणका काम धमाधम टुङ्गिनुको कारण अध्यक्ष बीच भएको मौखिक समझदारी नै हो। त्यसलाई पालना गर्न पछिल्लो समय प्रधानमन्त्रीले आनाकाना गरिरहनु भएको छ। स्रोतका अनुसार दशैं अघि नै पार्टी एकताका सबै काम सक्ने र त्यसपछि दाहाललाई कार्यकारी अध्यक्ष बनाउने गरी विधान संशोधनको प्रस्ताव स्थायी समिति बैठकमा लैजाने सहमति दुई अध्यक्ष बीच भएको थियो। त्यतिबेला वामदेव गौतमलाई पार्टी उपाध्यक्ष बनाउने प्रस्ताव अनुमोदन गराउने समझदारी समेत भएको थियो। सो सहमति अनुसार नै नेकपा केन्द्रीय विभागको नेतृत्वमा देखिएका धेरै विवाद सल्टिएर विभागहरूले नेतृत्व पाएका थिए। तर सिंगापुरबाट फर्किएपछि प्रधानमन्त्री ओलीले सो सहमति कार्यान्वयनमा चासो नदेखाएको गुनासो अध्यक्ष दाहालले आफू निकट नेताहरूसँग गर्न थालेका छन्। दाहालको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, प्रधानमन्त्रीज्यूले तपाईँले पार्टीको कार्यकारी जिम्मा लिनुहोस्, म सरकार चलाउँछु भन्नुभएको थियो। अहिले फेरि उहाँको बोली फेरिएको छ। यसैबीच सत्तारूढ दल नेकपा अध्यक्ष पुष्पकमल दाहालले सामाजिक सञ्जाल र केही डिजिटल मिडियाले हुँदै नभएको झुटा समाचार प्रकाशन र प्रसारण गरेर आफूलाई अन्यायमा पारेको बताउनु भएको छ। राजधानीमा हिजो दैनिक अनलाइन शुभारम्भ गर्दै उहाँले सामाजिक सञ्जाल र डिजिटल मिडियामा प्रकाशन प्रसारण हुने गरेका हेर्न र सुन्न समेत नसकिने समाचार विरुद्ध आफूहरू आन्दोलन गर्न जाने भन्ने प्रश्न समेत गर्नुभयो।
पदबहाली लगत्तै शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले 3 महिनाभित्र संघीय शिक्षा विधेयकको मस्यौदा तयार पार्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। 18 महिना बित्यो तर विधेयकको मस्यौदाले पूर्णता पाएको छैन। संघीय ऐन नहुँदा स्थानीय सरकार अलमलमा छन्। कतिपय स्थानीय तहले आफूखुसी ऐन नियम बनाएर कार्य सम्पादन गरिरहेका छन्। शिक्षा मन्त्री पोखरेल कानुन बनाउने विषयमा मात्रै चुक्नु भएको छैन, आफैले गरेका दर्जनौं प्रतिबद्धता र निर्णय कार्यान्वयन भएको छैन। संघीय शिक्षा ऐन जारी गर्नेदेखि मन्त्रालय र मातहत निकायका झिना मसिना विषयमा समेत काम देखाउन नसकेपछि शिक्षाविदहरूले शिक्षा मन्त्रीको कार्य सम्पादन क्षमतामा प्रश्न गर्न थालेका छन्। आफ्नै अध्यक्षतामा बनेको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न र त्यस बमोजिम शिक्षा नीति र ऐन जारी गर्न नसक्नुलाई शिक्षा मन्त्रीको सबैभन्दा ठूलो कमजोरीका रूपमा औँल्याइएको छ। संघीय ऐन जारी गरेर स्थानीय तहलाई ऐन बनाउन समन्वय गर्ने बेलामा घर्किसकेको शिक्षाविद विद्यानाथ कोइरालाले बताउनुभयो। उहाँले भन्नुभयो, शिक्षा मन्त्रीले संविधान अनुसार शिक्षा ऐन ल्याउन सक्नु भएन, आफूले पनि काम गर्नु भएन, अरूलाई पनि काम गर्न दिनु भएन। कोइरालाका अनुसार संघीय ऐन जारी भएपछि मात्रै स्थानीय तहले आफ्नो ऐन निर्माण गरेर संविधानले दिएको माध्यमिक शिक्षासम्मको अधिकार कार्यान्वयन गर्न सक्छन्। सरकारले सन् 2075 असारमा शिक्षा ऐन र नीतिका लागि सुझाव लिन आयोग गठन गरेको थियो।
मधेसी भूभागबाट नेपाली सेनामा सहभागिता बढाउन सेनाले प्रदेश 2बाट पहिलो पटक नागरिक सैनिक अन्तर्क्रिया कार्यक्रम थालनी गरेको छ। सैनिक जनसम्पर्क निर्देशनालयले केन्द्रबाट टोली खटाएर सम्बद्ध जिल्लामा रहेका आफ्ना संगठन संरचना मार्फत अन्तर्क्रिया गरेको हो। निर्देशनालयका अनुसार सेनाले साउनमा धनुषा, बारा र पर्सा तथा भदौमा सप्तरी, रौतहट, सर्लाही, महोत्तरी र सिराहामा कार्यक्रम गरेको थियो। त्यसपछि असोजमा प्रदेश 1 का सुनसरी र झापामा कार्यक्रम सकिएको छ। सैनिक प्रवक्ता विज्ञान देव पाण्डेका अनुसार ती क्षेत्रमा सेनाबारे बढी गुनासो आउन थालेपछि अन्तर्क्रिया गरिएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाले जारी गरेको प्रधान सेनापति कमान्ड मार्ग निर्देशनमा नागरिक सैनिक सम्बन्धलाई मजबुत बनाउने उल्लेख रहेको जनाउँदै पाण्डेले त्यही आधारमा कार्यक्रम अघि बढाएको जानकारी दिनुभयो। यसैबीच चाडपर्व सुरक्षाका लागि मुलुकभर 42,000 प्रहरी जनशक्ति खटिएका छन्। उपत्यका सहित सातवटै प्रदेश प्रहरी कार्यालय मार्फत दशैं, तिहार, नेपाल सम्बत र छठ लगायत पर्वको सुरक्षा योजना अन्तर्गत 43 एसपी र 120 डीएसपी सहित 42,619 प्रहरी परिचालन गरिएको हो।
नेपालले बृहत शान्ति सम्झौताको मर्म अनुसार संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने प्रतिबद्धता दोहोर्याएको छ। न्युयोर्कमा जारी राष्ट्रसङ्घीय महासभाको 74औं बैठकलाई सम्बोधन गर्दै नेपालको धारणा परराष्ट्र मन्त्री गेवालीले सार्वजनिक गर्नुभएको हो। उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको निर्देशन, पीडितको सरोकार तथा धरातलीय यथार्थलाई पनि आत्मसात गर्दै हामी छिट्टै निर्णयमा पुग्छौँ। बेपत्ता छानबिन, सत्य निरूपण, न्यायिक मेलमिलाप, द्वन्द्व निरूपणसँग सम्बन्धित काम लामो समयदेखि अल्झेर बसेको प्रति राष्ट्रसङ्घले सरोकार राखेपछि मन्त्री गेवालीले सो काम पूरा गर्ने प्रतिबद्धता दोहोर्याउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
चाडपर्व नजिकिएसँगै तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार 20 दिनमा होलसेल मूल्य नै 289% सम्म वृद्धि भएको छ। लगातारको वर्षा र आयातित तरकारीमा मूल्य बढेपछि असर परेको व्यवसायीको दावी छ। यद्यपि बिचौलियाका कारण मूल्य वृद्धि भएको उपभोक्ता अधिकार कर्मीले गुनासो गरेका छन्।
यहाँ किन्दा भन्दा पनि बाहिर अलि बाहिर किन्दाखेरि चाहिँ अलिक धेरै महँगो छ, यहाँ चाहिँ अलिक बरु सस्तै नै छ।
सरकारलाई पनि त अलि हेर्नुपर्छ नि, यति महँगो भइसक्यो सबै।
नेपाली उपभोक्ताको बिहान बेलुकीको भान्सा दिन प्रतिदिन महँगो हुँदै गएको छ। पछिल्लो समय अस्वाभाविक रूपमा बढेको तरकारीको मूल्य कहाँ पुग्ने हो केही थाहा छैन।
चाडपर्वको मुखैमा बढेको तरकारीको भाउले न किसान खुसी छन् न त उपभोक्ता नै सन्तुष्ट छन्। चाडपर्वलाई केन्द्रित गरेर बिचौलिया सक्रिय रहेको अनुमान गर्छन् उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया।
किसानले पनि के बिक्री गरेको चाहिँ कुनै न कुनै स्लिप देखिनु पर्ने, अनि त्यसपछि ट्रेडर्सले कति बेच्यो त्यो पनि देखिनु पर्ने, जुन थोक विक्रेताले खुद्रालाई कति बेच्यो बिल देखिनु पर्ने, बिलमा अब हामीबाट कर लिँदैनौँ, बिल चाहिँ कुनै हालतमा पनि देखाउनुपर्छ भनेर भनिदिने बित्तिकै ट्रेसेबिलिटी गर्ने अवस्था रहन्थ्यो। त्यो स्थिति छैन, सरकारको इच्छा शक्ति पनि छैन। खालि है म गर्छु भनेर चाहिँ यसो हाँकाहुँको गर्ने, तर मैले गर्छु भन्ने है ल यति मेरो ड्युटी पुग्यो भनेर भन्ने मात्रै कुरा हो। अर्को गृह प्रशासनलाई प्रत्येक जिल्लामा यो काम हेर्नलाई उपभोक्ता हित संरक्षण न्यायावलीले चाहिँ सिडिओलाई तोकेको छ। उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयले सिडिओलाई चाहिँ हेर मात्रै भनेर चिठी मात्रै लेखे भोलिपल्टदेखि त्यो करेक्सन भइहाल्थ्यो।
तर यता उपभोक्ता अधिकार कर्मीको कुरामा सरकारी पक्ष पटक्कै स्वीकार गर्न सक्दैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले अस्वाभाविक रूपमा तरकारी बढ्नुको कारण बिचौलिया नभई भारतीय बजार रहेको दावी गर्छन्।
यो चाहिँ मनसुन सिजन अहिलेसम्म सिद्धिएको छैन, मनसुनी वर्षा। अनि यो इन्डिया हामी कहाँ त विदेशबाट पैठारी हुने, इन्डियामा पनि हाम्रो त्यहाँको एउटै हो सिजन। त्यहाँ हामी कहाँ उताबाट आउने तरकारीमा पनि यो वर्षाले गर्दाखेरि त्यहाँ पनि अलिक नाश गर्ने, अनि हाम्रोमा पनि उत्पादनहरूलाई नाश गर्ने, अनि त्यो कारणले बाटोहरू पनि अवरुद्ध हुने प्रमुख कारण त यही हो। झन् हामीले अनुमान गर्न गयो भने त्यसले झन् आपूर्ति व्यवस्थालाई खलल बनाउँछ, त्यसले झन् डिस्टर्ब गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारको उपस्थिति बारम्बार भइराख्यो भने नै आपूर्ति व्यवस्थामा झन् खलल पुग्छ, अनि व्यवसायहरूको सप्लाईमा अवरुद्ध हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले बडो ख्याल गरेर अनुगमन गर्नुपर्ने हुन्छ, बजारलाई हस्तक्षेप गर्नुपर्ने हुन्छ।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार 20 दिनमा तरकारीको होलसेल मूल्य मात्रै 289% वृद्धि भएको छ। स्थानीय बजार व्यवस्थापन तथा अनुगमनमा काम गर्दै आएका उपभोक्ता अधिकार कर्मी श्रृङ्ग ऋषि काफ्लेले कमजोर सरकारी संयन्त्रका कारण नेपाली उपभोक्ता मारमा परेको दावी गर्छन्।
बिचौलियाहरूले नै यसमा बढी मूल्य लिएर अब खास गरी बढी अब डिमान्ड हुने बेला चाडपर्वमा यस्तो दसैँ तिहारहरूको चाडपर्वहरूमा चाहिँ बढी डिमान्ड हुने भए पछाडि चाहिँ अनि उनीहरूले चाहिँ बिचमा धेरै प्रतिशतसम्म उनीहरूले बढी बिचमा नाफा लिइदिने र खुद्रा विक्रेताले पनि त्यही अनुसार बढी लिइदिने गरेर चाहिँ बजार मूल्य बढेको हो। यसले किसानले पनि यसबाट चाहिँ फाइदा प्राप्त गरे अवस्था छैन। अहिले त संविधानले नै अब स्थानीय तहलाई यो अधिकार दिएको छ। बजारको मूल्यको नियमनमा उसले अनुगमन गर्नुपर्ने विषयहरू गर्नुपर्ने, राज्यले आफ्नो भूमिका देखाउन नसकेका हुनाले मनलाग्दो मूल्य लिइराखेको अवस्था छ।
सरकारी संयन्त्रले आफ्नो उपस्थिति नजनाएको होइन, तर अनुगमन के र कसका लागि भन्नेले पनि महत्व राख्छ। गत वर्ष कालीमाटी तरकारी बजारमा अनुगमनमा गएका सरकारी अधिकारीलाई बिचौलिया र व्यवसायीले करिब 4 घण्टा आफ्नो नियन्त्रणमा राखेका थिए। दिन प्रतिदिन उपभोक्तालाई ठग्दै गरेका बिचौलिया र व्यवसायीका बारेमा सरकारले कडा निर्देशन दिन सकिरहेको छैन, बरु उपभोक्तालाई सान्त्वना दिने काम गर्छ। पुनः विभागका महानिर्देशक योगेन्द्र गौचन।
यो साउनदेखि लगातार मूल्य वृद्धि भइरहेको कारणले गर्दाखेरि चाहिँ अनुगमन गऱ्यौँ नि त, त्यहाँ तत्काल बिचौलिया पनि भेट्यौँ, त्यहाँ अन the spot जरिमाना पनि गऱ्यौँ, मूल्य सूची राख्न लगायौँ, बिल वितरण जारी गर्न लगायौँ। अहिले चाहिँ धेरै सुधार भएको छ त्यो कुरामा। अब हामी के विचार गरेका छौँ भने सबैलाई म के जानकारी गराउन चाहन्छु भने सरकारवाला सबै बिचौलियाहरूलाई समेत अब हामी ट्राफिकको सहयोग लिन्छौँ, यसरी भएन। अब।
चाड पर्वको मुखैमा अस्वाभाविक बढेको तरकारीको मूल्यका कारण उपभोक्तालाई पहिलो गाँसमै ढुङ्गा परे झैँ भएको छ। पर्वमा तरकारीको खपत बढी हुने भएकाले पनि उपभोक्ता महँगो मूल्य तिरेर किन्न बाध्य छन्। तर कहिलेसम्म? फितलो सरकारी संयन्त्र, अव्यवस्थित अनुगमन र राज्यको लापरवाहीका कारण पटक पटक उपभोक्ता ठगिनु राज्यका लागि शोभनीय विषय होइन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारका कारण महँगी अचाक्ली बढेको बताउनु भएको छ। उहाँले महँगीका कारण आम जनताले दशैं, तिहार र छठ जस्ता महत्त्वपूर्ण पर्व नै मनाउन नसक्ने स्थिति उत्पन्न भएको बताउनुभयो। राजधानीमा हिजो काठमाडौँ कंग्रेसद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले सरकार महँगी नियन्त्रण गर्न असफल भएको बताउनुभयो।
सरकारले प्राविधिक शिक्षालाई अधिकतम प्राथमिकता दिने उद्देश्य राखेको छ। शिक्षा मन्त्रालयले भने आधारभूत तहको पाठ्यक्रमबाट व्यावसायिक शिक्षा विषय हटाएको छ। नेपालमा 2004 सालमा कृषि, काष्ठ कला, कताई, बुनाई उद्यमका रूपमा सो विषय सुरु भएको थियो। आधारभूत तहको पाठ्यक्रममा संलग्न व्यावसायिक शिक्षा विषय पाठ्यक्रम प्रारूप 2075बाट हटाइएको हो। विद्यालय संरचना कक्षा 8 सम्म आधारभूत तह र कक्षा 9 देखि 12 लाई माध्यमिक तह कायम गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रोल्पामा माडी स्टोरेज बहुउद्देश्य जलाशययुक्त विद्युत आयोजना निर्माण हुने भएको छ। ऊर्जा मन्त्रालय मातहतको जलविद्युत विकास तथा लगानी कम्पनीले माडी खोलामा 156 मेगावाट क्षमताको स्टोरेज आयोजना निर्माणका लागि सर्वे लाइसेन्स लिई अध्ययन काम सुरु गरेको हो। जलविद्युत विकास तथा लगानी कम्पनीले माडी स्टोरेज आयोजना अघि बढाउन Hydro electricity investment and development नामक सहायक कम्पनी खोलेको छ। कम्पनीले survey licence hydro electricity investment and डेभलपमेन्टको नाममा लिएको छ। कम्पनीले पहिलो चरणमा आयोजनाको सम्भाव्यता र विस्तृत इन्जिनियरिङ अध्ययन गरी डिपिआर तयार गर्नेछ। यसका लागि कम्तीमा 3 वर्ष लाग्ने जानकारी जलविद्युत विकास तथा लगानी कम्पनीका डिजिएम अरुण रजौरियाले जानकारी दिनुभयो।
विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनमा सङ्घर्षरत हुती विद्रोही समूहले ठूलो संख्यामा साउदी सेनालाई नियन्त्रणमा लिएको दावी गरेको छ। दुई मुलुक बीचको सीमा क्षेत्रमा भएको भिडन्तका क्रममा साउदी सेनालाई नियन्त्रणमा लिएको यमनले दावी गरेको हो। हुती विद्रोहीका प्रवक्ताले साउदी अरेबियाका 3वटा ब्रिगेडका सेनाले आत्मसमर्पण गरेको दावी गरेको बीबीसीले उल्लेख गरेको छ। हजारौं सेना हुती विद्रोहीको कब्जामा रहेको तथा केहीको मृत्यु समेत भएको दावी गरिए पनि सो विषयमा साउदी अरेबिया सरकारले कुनै पुष्टि गरेको छैन। हुती विद्रोहीले 2 साता अघि साउदी तेल उत्पादन केन्द्रमा आक्रमण गरेको दावी गरेको थियो।
अब खेल प्रसङ्ग। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा जितको श्रृङ्खलालाई सातौं खेलमा पनि निरन्तरता दिएको छ। पछिल्लो खेलमा गैराती सेफिल्ड युनाइटेडलाई 1-0ले हराउँदै लिभरपुलले शीर्ष स्थानमा बलियो पकड बनाएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा 70औं मिनटमा जर्जिन्हो विजनाल्डमले निर्णायक गोल गरेका थिए। 70% बल पोजिसनको खेलमा लिभरपुलका आधा दर्जन थप प्रयास भने असफल भएका थिए। 7 खेलबाट 21 अङ्क जोडेको लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 5 अङ्कमा कायम राखेको छ। गैराती नै सिटीले एभर्टनलाई 3-1 हरायो। पाँचौं जित निकाल्ने क्रममा उसका ग्याब्रियल जिसस, रियाज माहरेज र रहिम स्टर्लिङले गोल गरे। 7 खेलबाट 16 अङ्क जोडेको सिटी तालिकाको दोस्रो स्थानमा यथावत छ। अन्य खेलमा चेल्सीले ब्राइटन एन्ड होभ एल्बियनलाई, क्रिस्टल प्यालेसले नर्विसलाई तथा वेल्भरह्याम्पटनले वाटफोर्डलाई समान 2-0ले पराजित गरे। टटनह्यामले साउथ ह्याम्पटनलाई 2-1ले हराउँदा अन्य दुई खेल भने बराबरीमा सकिएका छन्। एस्टन भिल्ला र बर्नली तथा बर्नमाउथ र वेस्ट ह्यामले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाका केही स्थानमा आज बिहानैदेखि हल्का वर्षा भइरहेको छ भने मध्य र पूर्वी क्षेत्रका केही स्थानमा मेघगर्जनसहित वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त भरे साँझ 5:53 हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।